Good morning guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिक छु। मैले लुगा उल्टो लगाएँ कि क्या हो, ठिकै छ। ओके गाइज, मेरो न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ फेरि पनि। अनि आज चाहिँ म जाँदैछु बाहिर त्यत्तिकै घुम्नलाई होइन, क्याटफोर्डतिर जाँदैछु। यत्तिकै घरमा सुतिरहेर बस्नुभन्दा नि झ्याउ लाग्यो, सो क्याटफोर्डतिर घुम्न गइन्छ। एन्ड then मसँग घुम्नुपर्छ गाइज, I'll show you, सबै म देखाउँछु कस्तो छ, के कस्तो छ, आऊ अताम जताम होइन। एन्ड ये गाइज, ये यस्तै छ पारा, यस्तै छ, यस्तै चलिरहेको छ। तर के कस्तो छ हाम्रो रुम, कस्तो छ गाइज, कस्तो राम्रो त देखिरहेको छ नि है। त्यहाँ त सुटकेसहरू मेरो लागि त्यो दराज नै खुल्लै जस्तै छ। एन्ड then यता हाम्रो रुम सुम यताउति छ बेडसेट। अहिले चाहिँ म वुलिज जाँदैछु। हाम्रो ठ्याक्कै यहाँ वुलिजबाट चाहिँ कति 54 लाग्ने रहेछ। म ठ्याक्कै चेक गरेको थिएँ, कति त्यस्तै म्याक्सिमम् कति 1 घन्टा जति लाग्ने रहेछ। सो गाइज त्यहाँ जान्छु एन्ड then त्यसपछि केही यताउति हेरिन्छ होला ठाउँहरू कस्तो छ। एन्ड then यताउति केही घुमिन्छ, हल्का सल्का केही खाजा साजा खाइन्छ एन्ड then त्यतै रमाइलो गरिन्छ। या गाइज, दामी ठाउँ। गाइज अहिले चाहिँ म बसमा चढिसकेँ। मान्छे कोही छैन तर सब खाली म देख्नु यस्तो छ, कोही छैन। बसमा म मात्र बस्दै थिएँ, लाइक फर्स्ट फ्लोरमा माथिको टप फ्लोर भएर चाहिँ। त्यहाँदेखि यस्तो छ, यता बिल्डिङ सिल्डिङ टक्क सक्क लगाएर होइन, यस्तो छ। ल गाइज यता छ हल्का फ्यामिलीसँग फोटो। वाउ गाइज, हेर्नु त चर्च, हेर्नु त यहाँको चर्चहरू खतरा हुन्छ क्या फेरि, यस्तो दामी दामी चर्चहरू हुन्छ यताको होइन। अग्लो अग्लो बिल्डिङ खतरा खतरा छ, यस्तो दामी छ नि। पछाडिको खतरा छ नि होइन, यति ठुलो चर्च छ। तर यताको के त्यो चर्चको स्ट्रक्चर चाहिँ मलाई खतरा मनपर्छ है फेरि। यता दामी तरिकाको हुन्छ चर्चको स्ट्रक्चरहरू चाहिँ होइन। अनि यस्तै छ गाइस, हावा चाहिँ मस्त चलिरह, ठ्याक्कै घाम नि लागिरह, हावा यस्तो चलिरह। खासमा मेरो भोइस केही आएन होला यहाँ, हावाको त्यो मात्र आउँछ, नोइज मात्र आउँछ क्या, केही छैन। म अब मलाई यस्तो मस्त हावा चल्दैछ गाइस, पानी पर्ला जस्तो छ आज नि यहाँ, तर बेलुका बेलुका ए घुम्दा घुम्दै हेर्दा हेर्दै दिमाग खाइसक्यो, टाउको दुखिसक्यो। मस्तले एक्सप्लोर गर्दैछु, एक्सप्लोर ठाउँहरू सबै एक्सप्लोर गर्नु पऱ्यो क्या अब होइन। यस्तो मजाले होइन। खासमा म फेरि यो यसरी हिँड्नुको पनि धेरै रिजनहरू छ के। एक त अब लाइक रुममै बसिरह्यो भने चाहिँ आफ्नो भ्लग सग बनाउँछु भने चाहिँ एउटा कन्टेन्ट हुँदैन। रुममा बसेर बसेर त्यत्तिकै केही गर्दैमा सकिन्छ कि। अनि सो बरु त्योभन्दा त कतै गइदिने होइन, रुममा बस्नुभन्दा अलिकति फ्रेस नै भइन्छ, केही नै हुन्छ। एन्ड then त्यसपछि आफूलाई अलिकति लाइक यताउति हजुरहरूलाई नि देखाउन नि पायो नि त, ल यहाँ यस्तो रहेछ त्यो भन्दा अलिकति लाइक कन्टेन्ट टाइप पनि भयो नि त होइन। सो that's why ठ्याक्कै यताउति हिँड्यो हो कि म चाहिँ खासमा। कपालहरू त हावाले उडाएर, फेरि कपालको त लास्ट महँगो यार काट्न। मैले आउँदादेखि 1 वर्ष भयो, टु बी अनेस्ट मैले दुईचोटि तिनचोटि मात्र काटेको छु। कति 21 21 21 पाउन्ड तिर्छु होइन, मैले एक लट काटेको चाहिँ मैले त्यसरी तिर्छु।
भनेपछि तिनचोटि काट्दा कति तिर्यो होला त्यसलाई हजुरहरू सोच्नु अब कति चाहिँ महँगो छ भन्नु। म केही बोलिनँ, म त्यति मात्र बोलेँ। यो पानी किने, यस्तो गर्मी छ नि, सो गर्मीले केही बोल्नै सकिरहेको छैन, सरी गर्मीले केही बोल्नै सकिरहेन, यस्तो गर्मी भयो नि। अहिले चाहिँ जो बिल्डिङको तल आज छुप्नको लागि गर्मी भयो। मान्छेको भिड यस्तो छ। वा गाइज हेर्नु त त्यहाँ कस्तो खतरा दामी चर्च। एन्ड यहाँ यता यस्तो दामी भ्यू छ नि। यता हेर्नु, म भिडियो बनाउँदैछु। अब यो म हालिदिन्छु म त्यति ल, म हजुरलाई ट्याग गरेर हाल्छु ल। ओके, यस्तो दामी भ्यू छ आमामा, वाह। एन्ड then बसभरि मान्छे मान्छे छ ल। यता चाहिँ हाम्रो एलियास हल छ ल। ओके,